तपाईँ यस्तो भन्नु होला, मैले अलिकति म भेट्न आउँछु है भनेर भन्छु भनेको उहाँले धेरै माया गरेको हो कि पहिला। अब मसँग धेरै नजिक हुनुहुन्थ्यो, तर बिचरा यताउता भयो।
हुन्छ गुरु, आराम गर्नु, भोलि बिहान फेरि त्यहाँ जाउँला अनि आएर यहाँ बनाउँला।
म गर्छु।
अनि
बिहान म फोन गर्छु हजुरलाई, नभए तपाईँले मलाई गर्नु होला, म अलिक चाँडै उठ्छु।
हवस्, हुन्छ, आराम गर्नु होला, थाक्नु भएको छ,
अहिले म जाऊँ त अब होइन। नारायण नारायण। ल ल, अब एक दिन कथा सुनाएर जाने, अब भोलि गएर आएर अब सबैलाई यत्रतत्र खबर गर्ने।
थाक्नु पनि थाकिँदै।
भोलि टन्न यहाँ भरिने धेरै।
अब यो बेलुकाको आरतीमा पनि पालो पालो कम्तीमा पनि 8-10 जना बेलुका जम्मा भइदिनु पऱ्यो। ठिक्क 7:30 बजी आरती हुन्छ हाम्रो। अब त्यो आरतीमा अबको मिटिङमा बोलाएर आरती विशेष कुरा पनि गुरु चाहिँ यदि हाम्रो कुरो मिलेन हजुरलाई कल गर्नेछु मैले। अब आरती यदि हामीले गर्ने हो बिहिबार अथवा हाम्रो एकादशीमा कहिले गर्ने त्यस्तो सोमबार हाम्रो चाहिँ शिव आरती होइन, लक्ष्मी आरती हुने भयो, यहाँ त लक्ष्मीनारायणको आरती हुने, विष्णु पञ्चायन आरती हुने भएको हुँदा त्यो विषयमा तपाईँसँग राय लिनेछु मैले।
एकादशीमा या बिहिबार या सोमबार होइन, विष्णु पञ्चायन हो यहाँ। किन भगवान् विष्णु प्रधान हुनुहुन्छ।
गुरु त यहाँ हुँदै हुनुहुन्छ, उहाँसँग सल्लाह लिएर यदि गरिने रहेछ भने त्यसको खर्च कति उठ्ने हो, त्यसलाई पनि आरती गर्ने त्यो स्थान बनाउनु पर्यो, त्यहाँ कपडा चाहियो, टेबल चाहियो, अनि चवर चाहियो, बत्ती चाहियो, त्यसलाई चाहिने आरती लाउने त्यो सामान ल्याउनु पर्यो, यावत कुराहरू छ नि।
अनि सबै चाहियो, दुई तिनजना मान्छे आरती गर्ने नै त्यहाँ चाहियो, सबै चाहिन्छ।
हामी मिटिङमा पहिला कुरा राख्छु मैले, हजुर तब सम्पर्क गरौँ है त गुरु।
पछि पछि त सबैले जोड्छन्, पहिला हाम्रो हुन्छ। ल।
उहाँ शिखर गुरुसँग त मैले पनि भनेँ।